Hello guys, welcome back to my new vlog. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डेली भ्लगमा। गाइज, आज चाहिँ म यसो गाउँमा घुमफिर गर्न जाँदैछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अगर मेरो भिडियोलाई तपाईँहरूले नयाँ भ्युवर्सहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला गाइज भन्दै आजको भ्लग सुरु गरौँ है त गाइज। आज चाहिँ हामी यसो गाउँ घुमघाम गर्छौँ, के कस्तो हुन्छ भिडियोलाई फुल वाच गरिदिनु होला है त। ओके गाइज, ल यही मेरो घरदेखि थोरै साइडमा पैदल के गर्नु, गाउँघरमा यस्तै छ बर्खा लाहा। अब हिँड्दै जाने हो। अब यस देख्न सक्नुहुन्छ यस्तो कुहिरोहरू लाछ होइन। यी अहिलेको बर्खा मौसममा हेर्नु त कति कुहिरो ला। हामी चाहिँ यसरी हिँड्दै हिँड्दै हो जाने। अब गाडी बिहानै गइसक्यो, यो टाइममा गाडी पाउन्न, अटो सटो त पाउँछ तर अटोको लागि भन्दा गाउँमा हिँडेरै मजा हुन्छ नि त। गाउँमा हिँड्दै हिँड्दै हिँड्नुको मजा छुट्टै हुन्छ। त्यही भएर हामी चाहिँ हिँड्दै हिँड्दै अब यसो घुमफिर यताउता गर्छु आज। के कस्तो हुँदैछ?
गलत।
हँ? कहाँ घर जाने?
अँ, घर जाने।
नाम के हो बताइदिनु नि त हजुरको।
मुनु होला रे।
हँ?
तपाईँलाई थाहा छैन र?
मलाई कहाँ थाहा हुनु, बताइदिनु न, यहाँ यता हेरिरहेको छ अरूले।
तर हात त उठाउने होइन, राम्रो राम्रो।
हँ? होइन कि यता यता यसो।
मुनु हो के मुनु?
मुनु अरे।
राजकुमार भन्यो नि भयो।
भने नि भयो होइन।
अँ।
ल ठिक छ।
पिक्चरको।
ल हिँड्नु अगाडि, तपाईँ अगाडि हिँड्नु नि त।
म त हिँड्नु।
हाम्रो बारीहरू मकैहरू देख्न सक्नुहुन्छ, यत्रो भइसक्यो मकैहरू। अटो अटो पुऱ्याउँछ, अटो अब हिँड्दै अटो अब कसको उस चिट्टे ठरको त मिठेको अटो थेको र मिठेको अब त्यो गयो लगाएर
होइन केटाकेटीलाई नि।
हो र।
यो दसैँको कता कता पो लाने।
अँ मौसम चाहिँ खतरनाक भयो क्या गाइस। ल हेर्नु मौसम यस्तो छ है हाम्रो गाउँघरको मौसम चाहिँ। ल भिडियोलाई हेर्दै गर्नु होला।
मेरो वहाँ चार पाँचजना छोराछोरी छ। पछि हुर्किएपछि आफू आफै गर्दैन हुन्छ।
कुरो लाएर हेर्नु साथीहरू, पुरा भ्यू पनि राम्रोसँग देखिएको छैन। यस्तो छ भ्यूहरू पनि केही देखिएको छैन। अहिले बर्खायामको समय छ, हेर्नुहोस् यस्तै छ गाउँ चाहिँ ओख्रेनी गाउँ आज पुरा बर्खा छ। ल यहाँ चाहिँ नयाँ घर बन्न लागेको रहेछ। ल यो गाउँ। हँ? ओइ
ओए फुच्चे, कहाँ हो?
कता हो?
तेरो नाम के रे?
के गर्नु लाग्यो नि? के गर्नु लाग्यो? हँ?
नाम के हो?
के गर्नु लाग्यो हँ नानी? के नि नै
के पनि खेलेको त भन।
के हो, दाँत त फुक्ले खा त। केटाकेटीहरू बालुवामा खेल्दैछ हेर्नु न। ठिक छ। के गर्नुभएको छ?
ए नमस्ते। ए
ए मल फाल्दै रहेछ।
ल ल।
पानी आउँछ कि अहिले?
ठुलो आउँछ पानी
आज मौसम पानी पक्का आउँछ ल। आज चाहिँ यस्तो छ मौसम।
सिद्धियो नि भयो, नभयो नि जस्तो राम्रो भयो नि।
अनि कसैले केही गरिएन यहाँ, गरेन गरेन, त्यति बस्दैछ नि। यहाँको त खाने रक्सी खाने पल्ट यहाँको चोरो त्यही काम त्यही काम यहाँको त काम यहाँको खेरै गयो केटाहरू त।
हजुर।
न भर्ती हुने हुन्छ न नोकरी गर्छ यहाँ। अझ त हैरान भयो नि यहाँ त।
ए दिदीहरू कहाँ जानुभयो त?
उहाँ पारी हाम्रो झार छ कि झार गर्नुभन्दा केटा त हानी पनि गएको उता भोलि फर्किन्छ उता।
ए ए हजुर ल नि भन।
अनि के छ त अहिले, कहाँ छ तपाईँको? जागिर सागिर छैन?
ए यतातिर अरुणाचलतिर।
जागिर हो
गर्नु पऱ्यो नि अलिअलि त।
हुन त। अब त्यो नै पहिला नैकोले हुनु त त्यो अब उमेर छ, किन गर्नुपर्छ।
ल ल ल
ल।
ल भेना, ल बाटोमा चाहिँ हाम्रो भेना भेट्नु भएको थियो। भेनासित हल्का गफ गफ
कुहिरो लगाएर पानी आउँछ कि।
पुरा कुहिरो आयो। आयो ओख्रेनीको गाउँ चाहिँ खत्तम सकियो गाउँ। यो चाहिँ हाम्रो ओख्रेनीको गाउँ हो। हामी चाहिँ यहाँ पहिला बल खेल्थ्यो कि आजभन्दा 6-7 साल अगाडि। आजकल चाहिँ गेम सेम अलि खेल्न छोड्दैछन् केटाहरूलाई गाउँमा। अब यो सिजन के न कि बर्खाको सिजन हो नि त, काम गर्ने सिजन हो, त्यही भएर यो एरियामा चाहिँ अलि काम धेरै हुन्छ कि हाम्रो गाउँतिर चाहिँ। ए भलिबल खेल्ने ग्राउन्ड चाहिँ यसैमा हामी भलिबल खेल्थ्यौँ, यहीँ म्याच खेल्ने ग्राउन्ड यस्तो छ हेर्नु। कहाँ हो तिमीहरू? खै मिठाई कहाँबाट ल्याऊ? कहाँबाट किनिस् मिठाई? दोकानमा? मलाई दिएको रे हेर्नु। होइन है, यसले त ढोगी पनि सक्यो। ल आइज छिटो।
सिद्ध
मन्दिर देख्न सक्नुहुन्छ है।
सिद्ध
सबै रक्षा गरौँ हाम्रो सबै घर परिवारले।
ल के भएर खैले
यस्तो छ
ऊ अन्जुलाई थिएन, अन्जुले
यस्तो उहाँ पुरा कुहिरो लाग्छ हेर्नु। कुहिरो लागेर केही देखिया छैन कि तपाईँहरूलाई म भ्यू देखाउँछु भन्ने थिएँ हेर्नु, भ्यू देखाउँछु भन्ने थिएँ, केही देखिया छैन। ठिक छ, मौसम अब यो बर्खामा यस्तै खुल्दैन हेर्नु।
हेलो हेलो, हामी चाहिँ आज घुम्न हिँडेको।
ल माइजू भाउजू सानो,
गाह्रो भएन तिमीलाई? ल हिँड।
आज गाउँमा घुमघामको यात्रा छ, त्यही भएर हेर्नु शाखा सन्तान जति पुरै घुम्न हिँडेको।
हेर त म भारी बोक्नु
बाटो यस्तो छ, के गर्नु गाउँहरूको के हुनु।
चप्पल नबोक्नु।
ल ल अलिक छिटो हिँड फटाफट।
ल अलि छिटो हो भान्जा, के गर्नु भयो? ल हिँडाल्ने हो भान्जा, हिँडाल्ने छ आउनु भन्छ छिटो
पानी आउँछ अहिले, पानी आउँछ क्या अहिले, छिटो जानुपर्छ।
एकदम फास्ट है। ए लाउरे नाति, अलि दगुर।
ल
ल ल दगुराउनु पर्छ है माइजूहरूलाई।
यस्तो छ क्या हेर्नु न, कस्तो भ्यूहरू देखाउँछु भन्थ्यो हेर्नु। पुरा कुहिरो लागेको त्यही भएर तपाईँलाई केही देखाउनै पाएन। अहिले देखाउँदै गर्नेछु, भिडियो लामो हुनेछ, वाच गर्नु होला। राम कता नि?
म काममा
कहाँको काम?
पानीको।
के को काम हो? के गर्ने पानी हो?
पानीको पाइप जोड्ने।
अनि अरू के छ त?
के हुने यस्तै छ,
अनि अरूबाट
अरू केही छैन।
अस्ति त आएन जस्तो होइन, यता घुम्नु
हिँडेको र आज आएको थिएँ अस्ति, देखेको होइन।
ल भान्जा दगुर न।
कहाँ छिटो अरू
त्यही काममै हो, काममा नै हो। काम सान्न
आएनस् त हाम्रो घर।
म झन् त्यत्रो बेर बसेर नाचेर गीत आएर फेरि आएन सर।
कतातिर देख्दै देखेन तँलाई त मैले।
म बेलुका आएको काम गरेर। बेलुका हो, साँझमा।
डेली हो काममा जाने?
अँ, डेली। काम त गर्नु पर्यो।
तेरो छोरा त ठुलो भए है।
गयो कहाँ
न दिदी नमस्ते।
नमस्ते, कहीँ नि
जान लागेको अब अर्लाङटुङतिर।
हिँडेको।
भोलि जाने हो, यता भेट्न बोलाउनु भएको त्यही भएर। तेरो कति भयो छोराछोरी?
दुईटा।
घर बसी बसी।
कहाँ भन्नु थिएँ।
वा आरामसे आरामसे यार, डाइरेक्ट गाडी आयो हेर्नु। डल्लेको गाडी पो रहेछ। अँ डल्ले, डल्लेको गाडी पो आएछ यार। डल्लेले पुरै चामल बोकेर आएको गाउँको गाडी हेर्नु पिकअप। ओ अहिले नबस, कहाँ बसेको यार? त्यो चामल लिएर आइसक्यो। त्यो त गाडी भर्खर आयो कि हेर्नु न, नत्र गाडीमा जाऊँ भनेको त्यस्तै भयो यार। माइजूको हाम्रो गाउँमा, मेरो हाम्रो गाउँ हेर्न आएको हेर्नु न, यस्तो छ। हिँड्न सक्नु भएको छैन, हिँड्न त बहुत राम्रो हिँड्नु भएको छ। ल हेर्नु यस्तो ठुलो छ जङ्गल चाहिँ हाम्रोतिर। जङ्गल चाहिँ एकदम छ कि जाडो मौसममा एकदम जाडो भयो हेर्नु, चिसो मौसम, गर्मीमा त्यस्तो गर्मी है। गाउँको चौतारी हेर्नु ल, देखिन्छ यस्तो छ यार। पुरै कुहिरो लाएर हेर्नु केही देखिया छैन यार। के देखाउने यार गाउँको भ्यू पनि यार, हेर्नेलाई पनि राम्रो भएन होला आजको। पुरा यस्तो कुहिरो लाएर केही देखिया छैन हेर्नु न साथीहरू यार, यस्तो छ, यस्तो छ। के गर्नु, ठिक छ। यस्तै जेसुकै भए पनि गाउँको भ्यू यस्तै हो होइन, गाउँमा यस्तै हुन्छ, तपाईँहरूलाई थाहै होला। के को पात खाइरहेको छु हेर्नु त, कमेन्टमा बताउनु होला। एकदम त्यमका डाँडा